यहाँ चाहिँ गाडी साटे क्या हामीले पनि, पहिला अर्को गाडी थियो, अर्को गाडी लिएको। बाहिर छ नि त, अनि भाइले टिका लगाएन, अब यहीँबाट टिका लगाइदिनँ, दक्षिणा पनि तीबाट हाल्ने भने।
लगाइदिनु हो
ल
ल फेरि ऐन फुल लगाइदिनु
जमाना कहाँबाट कहाँ पुगिसक्यो हेर्नु न यार, फोनबाट टिका लगाइदिन्छन् अहिले। अनि ल
खोइ भनेको कता यहाँ टाउन यहाँ राख्नु पऱ्यो।
विवेक भाइलाई दसैँको बेला मौसम यस्तो छ अनि क्लियर घाम लाग्नु पर्ने ठाउँमा ल उसो लगाएर भर्खर माथिबाट आउँदैछ क्या तलतिर यस्तो ढक्क लगाएर हेर्छन्। यसले त सँग पास गर्न सक्ने भएन, मलाई सक्ला जस्तो लागेन कान्छ तैँले। फेरि केसमा भाइरल भइसक्यो है मेरो दादा, फेरि अहिले टिकटकमा भाइरल हुनुहुन्छ क्या, अनि त्यो पनि टिकटक हालिरहनुहुन्छ। ल हामी चाहिँ यही ड्रेसअपमा सबैजना अब ढक्क हाम्रो घरमा।
तिमीले नि इन्ट्रोडक्सन देऊ न,
ल तिम्रो नाम भन त।
इन्ट्रोडक्सन देऊ न, यहाँ आऊ न।
काव्या। काव्या मात्रै हो?
राम्रो।
ए पोखरेल, काव्या मात्रै होइन पोखरेल नै हो अरे। ल गाइज हाम्रो घरमा चाहिँ आज नवमीको सुरुवात सुरु भयो। ठ्याक्कै दिदीहरू चाहिँ त्यहाँ पूजा गर्दै हुनुहुन्छ, दाईहरू पनि तल गर्दै हुनुहुन्छ क्या, मुनि गाडीहरू पनि गर्नु पर्ने छ नि त, काम गर्ने गाडीहरू। अनि त्यो भएर हाम्रो गाडी चाहिँ मुनि ल्याएर भएर भिनाजुले चाहिँ यहीँ गर्नुभयो क्या, भिनाजु दिदीले चाहिँ। भाउजू खोइ त कपिललाई
हेलो दाइ, उता के अरे कता हो कता
पूजा कहाँ गर्नुहुन्छ?
पूजामा गाडीलाई गर्नु पर्यो नि। हस्।
ल त गाइज अब म पनि मुनि दाइले बोलाएर छु, यसो दाइको पनि जान्छु, जुत्ता लाउनुलाई चाहिँ ठ्याक्कै भाउजू आइपुग्यो। मैले भित्र के लिनु गएको थिएँ बिर्सेँ। ल त गाइज म त ठ्याक्कै आइपुगेको थिएँ डिपोमा, गाडी पूजा भइसक्यो अरे दाइले भनेको। मिन्टरहरूको पनि ढक्कै ऊ त यो गाडीको
मेसिनहरू सबै साइडमा टिपेर
के अरे मेसिनहरू सब साइडमै हो।
टिपर सबै मेसिनहरू सबै साइडमा।
ए टिफरहरू मेसिनहरू सबै साइडमै गएको रहेछ क्या। अनि त्यसो भएर उ त्यो पूजा गर्ने रे। अनि म त ढक्क आएको थिएँ, पूजा गरिसकेको रहेछ। दाइ गर्दै जानुहुन्छ टक्क। म त ठ्याक्कै खिच्न भन्न आएको थिएँ, पूजा पनि गर्छु भनेर आयो मेन त, तर पूजा भइसकेको छ हेर्छ त। यहाँ चाहिँ गाडी साटे क्या हामीले पनि, पहिला अर्को गाडी थियो, अर्को गाडी लिएको। ल यो गाडी हो क्या अहिले लिएको चाहिँ, टक्क लाएर पूजासुजा गर्नु पऱ्यो नि त गाडीको, पूजासुजा पनि भइसक्यो। हेर्छ कुन गाडी हजुरलाई थाहा कि थाहा है त, म त नाम देखाउँदिनँ न हजुरलाई थाहा। बिचारी छ ढोकल त, भित्रको चाहिँ मलाई खतरा लाग्यो बाहिरको भन्दा नि। बाहिरको पनि त ठिक छ हेर्दाखेरि चाहिँ स्पोर्टी टाइपको। अझ पख्ने थोरै मोडिफाई हान्नु अझ बाँकी नै छ कि। भित्र त यस्तो छ ल हेर्छ न, भित्रको इन्टेरियर चाहिँ बवाल छ क्या। पख्ने केही समयपछि लिएको भर्खरै, अब केही समयपछि गर्न पनि बन्छ खतरा मोडिफाई गरेर अलिकति योभन्दा अलिकति झन् राम्रो बनाउनु क्या बाहिरबाट पनि, यो टायरहरूमा चेन्ज गरेर होइन खतरा बनाउनु पर्छ। ल मैले त गाडीहरू सबजना ल्यायो होला, गाडी डोजरहरू लिएको होला। अब चाहिँ फोटो सुटिङ खिच्छु भिडियो सुटिङ खिच्छु भनेर बसिरहेको थिएँ, सब साइडमै रहेछ, साइडबाट फर्किएको छैन रहेछ। अनि त्यो जुन जुन गाडी चाहिँ फर्क्यो त्यो चाहिँ गाडीलाई चाहिँ पूजा गर्नु भएको रहेछ। ल त गाडी तल पनि पूजा गरेको, एउटा डोजर चाहिँ यतापट्टि थियो क्या, ठ्याक्कै साइडबाट फर्केर सर्भिसिङको लागि यहाँ राखेको थियो क्या ग्यारेजमा। त्यसबाट दाइले पूजा गर्दै हुनुहुन्छ टक्क। अर्को पनि टिफर र अर्को डोजर पनि थियो नयाँ डोजर, त्यो चाहिँ साइडमै रहेछ क्या, अनि साइडमै पूजासुजा गर्न लागेको रहेछ। अनि यो चाहिँ ठ्याक्कै साइडबाट फर्काएको थियो सर्भिसिङको लागि चाहिँ टक्क राखिरहेको। भट दाइ पूजा गर्छ है?
पूजा गर्दैछु भाइ।
ल मैले हजुरले भने माने सुक छैन ल भन्छ त,
है मानेको छ, मानेको छ।
मान्न सक्छिन ल भन्नु, मैले भनेर मान्नुपर्छ चाहेन हजुरलाई।
तिमीले भने मैले मानेको छु नि।
ल मान्नुपर्छ, बेला बेला पर्दा मान्छे लास्ट क्या जे भने त्यही मान्ने क्या।
सधैँ मानेको।
अनि त्यसरी बेला बेलामा दाइले पनि चाहे बेला हेल्प गरिदिन्छु, त्यही त हो नि, बुझ्नु न के हेल्प भनेर। ल पूजा यो चाहिँ हाम्रो धेरै पुरानो फर्स्टमा किनेको चाहिँ यही डोजर हो क्या। यो डोजर किनेको चाहिँ धेरै भइसक्यो, अनि त्यो अर्को डोजर त्यो पछि त्यसको एक दुई वर्षपछि अर्को डोजर किनेको हो क्या। अनि ठ्याक्कै नयाँ डोजर चाहिँ साइडमा, पुरानो डोजर चाहिँ यहाँ ढक्क भर्खर कामबाट फर्क्यो भएर चाहिँ बनाउँदै हुनुहुन्छ क्या। ल अब ठ्याक्कै अहिले माथि पनि के पूजासुजा भयो भने म हजुरहरूलाई देखाउँछु नि। हो क्या हजुरहरूको नि बाइक गाडीहरूलाई पूजा गर्नु भइसक्यो होला है। आज त नवमै के भनेको थिएँ मैले बिर्सेँ है, मेरो फेरि बिर्सिने मान्छे छ नि त।
The next day. Guys आज अर्को दिनको सुरुवात टक्क। आज चाहिँ टिका हो, टिकाको बेला पानी पर्दैन हेर्नु न, यस्तो हुन्छ। अनि मौसममा झन् आनन्दले टिकाको बेला होइन, टिका सिका लाएर फोटोसोटो खिच्दा खतरा आउँथ्यो नि त, लाइट साइट मिलेर। समस्या यो छ, पानी पर्दिरहेको ठ्याक्कै लाउने बेला हुनलाई म चाहिँ रेडी भएर बसेँ। हजुर रेडी हुनु भएको छ कि भएको छैन? माछा हेर्छ नि ल, यसलाई पनि तिहार लागेको छ आजबाट। ए तिहार सरी दसैँ बिर्सिने बानी भएर समस्या क्या, के हो के हो भनेर। म त यत्तिकै रेडी भइसक्यो, अस्ति पनि यत्तिकै रेडी भयो, अब पनि यत्तिकै। मेरो सानो पनि रेडी हुँदैछ यहाँ हेर त, अब तिमी पनि हिरो हुने होइन? ल साइन चाहिँ रेडी भइसक्यो। मेरो सानीलाई रुगा लाएर ल हेर्छ नि त्यहाँ।
पक्का म पुछिदिन्छु त, पक्का म पुछिदिन्छु त।
ओया ओया भन्न जरा थिएन, ओया हेरेर मेरो मम्मी हेर्नु त झन् ल रेडी हुँदै हुनुहुन्छ।
अया कसरी अया हुन्छ?
ठ्याक्कै रेडी हुनु लाग्यो सबजना, पानी परिदियो होइन त मेरो भाइ हो कि भन त होइन, सिँगानी चिया फोरी रुगा लगाइरहेको छ क्या उसलाई।
सबै टिपेर राख, सब टिपेर माथि
त्यसबाट
भनेको भने
चाहिँ ल त गाइज म चाहिँ ठ्याक्कै रेडी भएको यस्तो देखाएको। अब मुनि त देखाउनु मिलेन यो होइन, ठ्याक्कै मिलेकै छैन ब्यालेन्स यत्तिकै त्यो हात चाहिँ हल्का ब्याक्सन भएर क्या हल्का प्रब्लम, त्यही त हुन्छ समस्या। ठिक छ भन्छ त कपाल कस्तो नमिले आज, हिजो भर काटेर आएको ठिक्क आनन्दले होइन। फेरि टिका लाउनु उतापट्टि घर जानुपर्छ क्या, अनि हाम्रो चाहिँ छुट्टै हुन्छ, दसैँमा एकपट्टि घर, तिहार एकपट्टि घर हुन्छ क्या। त्यसरी पहिला त्यहाँ लाइन्छ दसैँको टिका, अनि तिहारको टिका चाहिँ हाम्रो घर लाइन्छ। ओके ल हजुर पनि टिका सिका लाउनु होला, अनि भेटौँला है। ओके गाइज मेरो भाइ सानो हेर्छु नि, चङ्गा उडाइराखेको पानी परेको बेला, पानी पऱ्यो हामी टिका लाउनु तिर जाने कि चङ्गा उडाएर बसिरहेको छ हेर्नु न। ल पानी परेर ठ्याक्कै अहिले रोक्यो, अनि ऊ चाहिँ चङ्गा उडाउनु लागेको छ, चङ्गा घाम लागेको बेला उडाउनु छैन होइन, पानी परेको बेला उडाइदिरहेको छ क्या मेरो भाइले फेरि। ल अब ठ्याक्कै मम्मी रेडी हुँदैछन्, अब ठ्याक्कै रेडी सकिने बित्तिकै अनि हिँडिहाल्ने हो टिका लाउनलाई। ल मौसम यस्तो देखिरह हेर्नु न, त निलो आकाश भए अहिले दसैँमा त यस्तो हुँदैन, निलो आकाश फोटोसोटो खिच्दा पनि क्या बबाल त्यस्तो आउने हुँदैन। यस्तो मौसमदेखि त फोटो पनि खिच्न नमन लाग्ने, भिडियो पनि खिच्न नमन लाग्ने, त्यस्तो हुने। ल अहिले भेट्छु। ओके म ठ्याक्कै मेरो पुरानो घर आइपुगेँ। यसले पास गर्ला भने अँ पासै गर्न सकेन यसले, चलाउनु त्यो खोज्न मान्छे चाहिँ पासै गर्न नसक्ने, अरू कुरामा फेरि बाटो छ। सुन्तला भने त्यो हो भन्छ खाएर, चङ्गा त फेरि पास गर्न सक्दैन। हेर्नु न ल अस्ति मैले हजुरलाई अस्ति नै भनिसकेँ अरे, सुन्तला टिपेर खाइदिएछ यत्रो सानो होइन, अनि ओइ तँ सुन्तला खाएको हो भनेर भनेको त सुन्तला भनेको त्यो हो अरे, त्यो बेला तोते बोली बोल्थ्यो कि अहिले, सुन्तला भनेको त्यो हो भनिदिएर क्या। नयाँ घर चाहिँ यता, पुरानो घर चाहिँ यता। ठ्याक्कै ठुलबाउको फ्यामिलीहरू बस्नु भइरहेको थियो। अनि ऊ मेरो दिदी गीता दिदी ऊ उहाँ लाउनु भएछ दिदी, को चाँडै गर्नुभयो यार? ए दिदीहरू लाउनु भएछ, हाम्रो अझ लाउनु भएको छैन, अझ रेडी हुनु भएको छैन, समस्या त्यहाँ छ। ल ठ्याक्कै सबै हाम्रो फ्यामिलीहरू यतापट्टि अर्को ठुलबाउको घर, यतापट्टि अर्को ठुलबाउको घर, अनि फ्यामिलीहरू सबैजना आउनु भएर हाम्रो घर चाहिँ यता। फेरि केसमा भाइरल भइसक्यो है मेरो दादा, फेरि अहिले टिकटकमा भाइरल हुनुहुन्छ क्या, अनि त्यो पनि टिकटक हालिरहनुहुन्छ।
भाइरलै भयो,
ल हामी चाहिँ यही ड्रेसअपमा सबैजना।
तिमी भाइरलै भयो।
अब ढक्क हाम्रो घरमा।
तिमीलाई इन्ट्रोडक्सन देऊ न, इन्ट्रोडक्सन देऊ न, यहाँ आऊ न।
ल तिम्रो नाम भन त। काव्या। काव्या मात्रै हो?
राम्रो छ, राम्रो।
ए पोखरेल, काव्या मात्रै होइन पोखरेल नै हो अरे। ल यो चाहिँ पहिला ठ्याक्कै अन्टीहरूको रुम हो क्या यो चाहिँ। अनि ठुलामा पनि यता भइसिन्छ। ल उनले चाहिँ ड्याडीको र मम्मीको रुममा अहिले हामी टिका लाउँदैछौँ। मैले के भने मम्मी, मैले के भने भन्छु त। ल सबजना बस्नु भएको छ, पहिला मम्मीहरू लाउनुहुन्छ, अनि मम्मीहरू लगाएपछि चाहिँ हामीले लाउने, पहिला ठुला बडाले लाउनु पऱ्यो नि त हामीभन्दा पहिला त। अनि त्यसपछि
के भन्ने, अब गुड मर्निङ भन्दा गुड मर्निङ होइन।
गुड मर्निङ अनि अरू भन्छ त बा भन्छ त।
अब आज दसैँको टिका, अब हजुरहरू के हुनुहुन्छ कसो हुनुहुन्छ, सन्चो बिसन्चो।
मासु खानुभयो भने सोध्छ न।
अब मासु खानु भएको भएन, अब हाम्रो त सिँगे खसी काट्यो होइन।
कति किलो मम्मी?
अब सिँगो 50
50 किलो काटेर खसी।
काटेको होइन। लाइक कमेन्ट सेयर subscribe सबै गरिदिनु होला।
सब्सक्राइब सबै गरिदिनु होला।
ल ल ल, अनि ठ्याक्कै हाम्रो अब सुरु हुँदैछ।
अनि यो त काव्यले पनि भन्छ होला लाइक कमेन्ट सेयर सब्सक्राइब।
भाइ यता, भाउजू र छोरी यता। ल टक्क अब हाम्रो हुँदैछ। अनि विशाल यतापट्टि छ। पुरानो घर पनि पहिला खतरा थियो नि, यही घर पहिला यस्तो दामी लाग्थ्यो यार हामीलाई होइन।
बिरामी भयो
अहिले उताको घर अब योभन्दा धेरै बेस्ट छ, त्यही पनि नराम्रो। नराम्रो त के भन्नु, राम्रो लाग्यो नि त, चित्त चाहिँ नबुझ्ने कि मान्छे भने त्यस्तो हुन्छ, जस्तो भए पनि चित्त बुझ्दैन कि।
ए हो उडाउनु मात्रै हेरेर जेठो भन्नु।
ल टक्क ड्याड र मम्मीहरू पहिला। ल गाइस ठ्याक्कै सुरु भयो हाम्रो चाहिँ टिका। पहिला छोरीहरूलाई लाउनु पर्ने रहेछ, अनि छोरीहरू पछि हामी। काव्य हेर्नु न, मेरो काव्य कस्तो झिल्के भएर बसेछ। ल दाँत चाहिँ फेरि आइसकेको छ उसको, दाँत आएको थिएन, अहिले ठ्याक्कै आयो। ल अब ठ्याक्कै उनीहरूले लाउँछन् अनि हामी बिस्तारै लाउने है, हुन्छ। ल
ल
त्यो तास खेल्ने हुन्छ पैसा राम्रोसँग।
ठ्याक्क भएर
अहिले खोसेर लिनु चाहिँ नि है मसित।
ठ्याक्कै हाम्रो पालि हुन्छ एकछिनमा।
कहीँबाट साटेर लिएर नि है। ल
खुट्टा सुट्टा सट्टै टोक्नुपर्छ।
नमस्कार गरिदेऊ न।
ल हेर्छ त,
तास खेल्नु छ है काव्य, पैसा दिने नि मम्मीलाई।
तास खेल्नुपर्छ तास।
खोइ त त्यो उसको खल्ती भएको त्यो लिएर आइज नि त, त्यही नै छ। लिएर आइज नि सट्टा।
ए छोरीहरूलाई चाहिँ अङ्कल मम्मी ठुलो मम्मीहरू सबैले पहिला लगाइदिनु पर्ने चाहिँ। अनि त्यसपछि चाहिँ ठ्याक्कै हामी रोपाली आउने चाहिँ हामी चाहिँ यता टक्क बस्यो।
ल यो तिमी जमारा लगाइदियो।
ल ठ्याक्कै हुन लाग्यो छोरीहरूको।
होइन, मेरो जमारा लगाइदियो नि, तिम्रो जमारा अनि पछि लगाएर गऱ्यो हुन्छ नि।
अनि छोरीहरूको भइसकेपछि चाहिँ हाम्रो
धेरै भयो क्या एकैचोटि। थोरै लगाइदिनु न।
ठिकै ठिकै लगाइदियो पाइहाल्यो होइन, किन धेरै लगाइदिनु पर्यो।
ल प्याकुली।
आज निधार गाला सबै
बत्ती बिग्रेर रहेछ यहाँ, हेर्नु न कस्तो लाइटै नआएर अलिकति नराम्रो आएर चाहिँ भिडियो चाहिँ।
बत्ती गएछ भनिदिनु न।
ए ल ल भाउजूले होइन बत्ती गएछ अरे।
सकाले बिग्रेको है। पैसा यस्तो पैसा आएको छ, पैसाको मिलाएर
हुन्छ हुन्छ जस्तो थियो नि हुन्छ।
तास खेल्छ नि यिनीहरू।
है।
खस्यो बुवा।
ए म गरेर दिन्छु है।
ल ल
रियल इस्टेट भिडियो सब बाहिर छैन।
भिडियो हेर्नु कस्तो ब्लर आइरहेछ भित्र भएर, लाइट नै नभएर।
साने
ल्याएको के काम लाग्यो भने?
अब ठ्याक्कै मम्मीहरूको पालि, हामी केटा
कालु भाइ,
हामी टिका लाउनु लाग्यो।
मान्छेको पालि चाहिँ ढिला आउँदो रहेछ है।
टिकै लागेन भाइ।
ल
ठुलो मम्मीले लगाइदिनु ल टिका। बत्ती बल्दैन हो कि सो?
अब यता लगाइदिँदै
अहिले हाम्रो यहाँ रात गएर
खोइ कालु भाइ कहाँ गयो?
हुनुहुन्छ अनि हाम्रो पालि आउँछ।
यहाँ छ बुवा, यहाँ छ।
ल कालु भाइ ल
यसले टिकै लागेन नि त, यसको पालो लाग्छ।
ल हाम्रो पालि अब आउँछ एकछिनमा।
ल अहिले उसलाई
है।
नवीनालाई पनि म लगाइदिन्छु।
ल ल
पहिला यहाँ भाउजू लाउनु न, लगाइदिनु न त्यो।
अनि
दाइ फेरि आत्तिनुहुन्छ क्या हाम्रो दाइ।
आलो
भन्न त अङ्कल हो, तर हामीले बच्चैदेखि दाइ दाइ भन्ने भएर चाहिँ दाइ भन्ने हो क्या।
हजुरहरूले लगाइदिएपछि अनि म लगाइदिन्छु।
हाम्रो काका दाइ चाहिँ ल
लगाइदिनु
लगाइदिन्छु,
भाइ
मेरो मोबाइल थाहा हुन्न। म चेन्ज गरेर
तेरो त नमुना हाले, तँ चाहिँ नमुना हाले
म लगाइदिन्छु तिमीलाई होइन। अनि त्यहाँबाट
राखिदिन्छु त, के अरे केही नराखिदिन्छ नि बन्टीलाई पैसा चाहिँ राखिदिन्छु है दाइ। केही नराखिदिनु भयो भने पैसा चाहिँ राखिदिन्छु।
तिमीहरू बस ल, ए विशाल लडे बस त ओराइजाऊ है।
त्यो टिका कहिले तिमी अला भन्दै
अब ठ्याक्कै हाम्रो पालि आयो, अब हामी बसेर लाउने।
अभिराज बस ल।
पहिला दाइ बस्नुहुन्छ, लाइन हो क्या फेरि हामीलाई।
हाम्रो पैसा सर्ने बेलामा
ल खिच न त्यहाँ लाइट बल्छ क्या,
दुईटा भइसक्यो।
खिचिरह क्या
यस्तो खिचेर काम हुँदैन, बरु उसको बसेर
बसेर। अब त्यहाँ गएर त्यो टिका लगाइदिनु होला बाहिर गएर।
माथि पनि छ नि है।
नातिले आज पुरै जितिरहेको छ नि होइन नाति? उ त साम हो क्या। कुकुरलाई कहाँ बाँधिस् घर लैस?
को साम्रे
गोथेर म लैसकिस् भने कुकुर त्यसलाई टिको लगाइदिनु पर्थ्यो त नि।
त्यसलाई पनि
साने साने।
ल त गाइस अब ठ्याक्कै यता पालि भिडियो नै राम्रो खिच्दैन क्या, भिडियो खिच्ने मान्छे थिएन, त्यो भएर बहिनीलाई खिच्नु दिएको, त्यति राम्रो खिचिँदैन।
अलिकति माथि लगाइदिनु।
कपाल हेर्नु नै मेरो बिग्रेको
तपाईँ सरकारलाई
कपाल के छ दादा?
कपाल त रफै छ।
राम्रो छ ल भनिसक्यो ल, सक्छ भनिसक्यो ल, हो कि होइन?
बवालै छ, बवालै हो।
कपाल बवाल छ।
गग्लाइछु नि एकचोटि। ए अब मेरो गाउँको चाहिँ छुट्टै भएन यार, पोखरामा कहाँ छुट्टै छुट्टै थाहा भएन। ल हेर्छ न मेरो दादा हेर टिकटकको भाइरल दादा नाम भन्छ त टिकटकमा ए बिलप कबिर को ठ्याक्कै सर्च हान्नुहोस्, हजुरले पाउनुहुन्छ।
बिलप।
यताबाट नाचिरहेको
त्यो मलाई के
ल त गाइज भाइ बाहिर छ नि त, अनि भाइले टिका लगाएन, अब यहीँबाट टिका लगाइदिनँ, दक्षिणा पनि तीबाट हालिदिएँ भने
ठुलो लगाइदिनु हो।
लगाइदिन्छु भाइ, टिका लगाइदिन्छु, लगाइदिनु ठुलो
ल फेरि अहिले ठुलो लगाइदिनु
जमाना कहाँबाट कहाँ पुगिसक्यो हेर्नु न यार, फोनबाट टिका लगाइदिन्छन् अहिले। अनि ल
रक्षा गरौँ खोइ भने कता
मेरो चाहिँ गोपालै
यहाँ टाल्नु न, यहाँ राख्नु पऱ्यो अलिक
थोरै थोरै ठाउँ थोरै।
बिवेक भाइलाई क्या,
हो त्यहाँ।
रोग नलाओस्।
ओ विवेक भाइ पैसा त फोनमै पठाइदिए है।
भगवान् ल सुख शान्ति होस्, दुःख कहिले नपरोस् ल।
ल
सिस्टम कस्तो आइसक्यो हेर्नु न, ल फोनबाट टिका सिका लगाइदिन्छ, सिस्टम यस्तो चेन्ज आइसक्यो अहिले।
जमाना कहाँ लाग्ने अब खोइ ल भगवान् ल।
जमाना
जमाना।
अब पैसा त खोइ तेरो एकाउन्टमा पठाएन, म पठाइदिउँला, मेरो एकाउन्ट छैन।
ल लगाइदिनु टिका, छोरालाई टिका लगाइदिनु।
ल सबैजनाले लगाइदिनु हुन्छ विवेक भाइलाई बिस्तारै।
ओ ल ल ल ल खै खै
ल अब मम्मी ड्याडीको पालि, उसको ठ्याक्कै
मम्मी टिका लगाइदिनु
ल ल ल यहीँबाट विवेकको लागि ल ल
मम्मीले लगाइदिनु भयो। अब ठ्याक्कै टिका पनि सक्यो, लास्ट भोला सब खाना खाने। हजुर टिकाले नै लाउनु भइसक्यो,
खाना खानको लागि ऊ चाहिँ रेडी नै भएर बसिरहेको छ।
है। ल है छोरो, हामी यहाँ टिका लाउँछौँ अरू है।
चाहिँ रेडी नै भएर बसिरहेको छ। फेरि उसले अलिकति बोल्छ उसलाई म ठिक पार्छु, उसको दाँत आएको थिएन बल्ल आएछ होइन।
छोरा उता
म लगाइदिउँ।
पहन तिमीलाई बढी बोल्यो भने त म फेरि
दिवसमा चाहिँ सोझो भएर बसिरहेको छ, के भएको थियो
बरु बिप सन्जय हेर्छ न, सुन्तला भनेको त्यही हो भन्ने मान्छे यही हो है गाइज।
तललाई
तैँले मलाई?
ए ल त्यो हेर्नु न, दाजुभाइको पैसा पठाइनुहोस् त तैँले मलाई कुरा हेर्नु।
दिने र दिने नि हो नि।
टिका लगाइँदा लगाइँदा फोनै रातो भइसक्यो। बिएक भाइ बाहिर छ होइन, बिएक भाइलाई टिका लगाइदिएको हो भने फोनै रातो भइसक्यो।
ल मैले पनि लगाइदिएँ है ल।
ल दाइले पनि लगाइदिनु पर्यो।
म चाहिँ राम्रोसँग मिलाएर।
हेर्नु न ठ्याक्कै लगाइदिए जस्तो देखिने क्या फोनमा, फोनै रातो। ल हामी सँगै नभए पनि उता टाढा छ नि त, त्यो भएर यहीँबाट भयो भने थोरै टिका टक्क लगाइदिएको।
है दक्षिणा व्यवस्था
ल हेर्छ न बिएक भाइले
ल हाँसिरहेछ नि।
टिका लाएर। ल
किन
अँ साँच्चीकै लगाएर भने म तँलाई भिडियो हालेपछि हेर्न भने ठ्याक्कै रियल जस्तो देखिरहेछ नि।
बाँकी नै छ।
अँ ठ्याक्कै त्यस्तै देखिरह ला जस्तो हिँड्नु जान।
ए धेरै नगरौँ टिका लाउनु बेला यार।
ग्रुपको फोटो कसले खिच्छ भने बिराजले खिच्छ, मैले खिच्छ अरे क्या सबैजना। उता ढक्क उलाएर आएको टिका अनि यतापट्टि फोटो खिच्नलाई ठ्याक्कै ग्रुपमा।
सानो खै
यहाँ चाहिँ फोटो खिच्नुपर्छ ठ्याक्कै।
लुगा फेर्नु गइसक्यो क्या त्यो
अब फोटो खिच्ने अनि भयो अरे, अनि खाना खाने हामी त। ओ हेर्छ नि हेर्छ ल आम्बो।
चस्मा लगाउँछ।
ल फोटो सेसन हाम्रो मम्मीहरू बस्नु भयो, हामी चाहिँ
होइन होइन होइन, भयो भने अनि
झन्डै फोन खस्यो हेर्छ त।
हो सानो जति
अहिले चाहिँ हामी यता छौँ। गोज भाइ यो मोबाइल समाते यत्तिकै यत्तिकै समायो, सँगै खिच्न लाग्यो सबैजना। बिएक भाइ चाहिँ यतापट्टि हेरेर, ए यो चाहिँ यतापट्टि हेरेर, हामी चाहिँ ढक्क फोटो खिच्दैछौँ। ल
तिमीहरू दुईजना
सबैजना। अनि यहाँ हेर्छ न ठुलोबाबाको छोरा फ्यामिलीहरूलाई खिच्नु पऱ्यो क्या आफ्नो फोटो, अनि ढक्क ठ्याक्कै राखेर फ्यामिलीहरूलाई। ल गोथे यहाँ रोय सुन्तला भने त्यो हो। ल अब हामी तिनजनाको फोटो सबैजनाले खिच्दै हुनुहुन्छ पालै पिलो आफैले होइन। ल अब त हामी तिनजनाको पालि भयो, भाइले खिच्दैछ, मेरो मोबाइलबाट पनि खिच्न लगाउँछु एउटा। ल गाइज म नि घर ठ्याक्कै आएको, हेर्नु माछा हेर्नु न भान्जा क्या खुसी भएको छ क्या माछा भएर। अस्ति नै हालिदिनु हुँदैन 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 यता आऊ।
बच्चा कति बाबु त्यहाँनिर जाऊ।
ल बल खेल ठ्याक्कै।
एउटा जुत्ता छ, एउटा जुत्ता बाटोमा खसालेर के गर्ने हो?
भान्जा अनि घर आएको थियो, भान्जा दिदी हुनुहुन्थेन नि त, तल टिका लाउनु जानु भएको थियो।
जुत्ता खोइ
अनि हामी पनि माथि टिका लाएर यसो रमाइलो गरौँ। हजुरहरूको कस्तो भयो है?
ल यता आऊ रे,
हाम्रो त रमाइलो भयो जे होस्। यसपालि पनि उतापट्टि घर आएर टिका लगाइयो, अनि यतापट्टि घर आएर फोटोसोटो खिच्यो होइन त मम्मी? कि के हो फोटो खिच्यो खिचेन?
खिच्यो फोटो त कति कति अब कुरो सक्छ
ल फोटोहरू नि दामी दामी खिचेको छौँ हामीले, हजुरहरू पनि खिच्नुभयो होला। ओके ल म र मेरो सानी चाहिँ हेर्नु न एउटा खुट्टामा छ जुत्ता, एउटा पनि छैन क्या।
छैन।
ल म र मेरो सानी फुटबल खेल्छौँ अब। Okay good night, see you tomorrow.
ए ल ल ल।